येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि चेलापनको बारेमा है आज हामी पढ्नेछौँ। 18मा भन्नुभएको छ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। आमेन। तपाईँ र मेरो साथमा चाहिँ नि जहाँ गए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आज तपाईँ र म चाहिँ एक ठाउँमा बस्ने व्यक्ति होइन। तपाईँ र म चाहिँ नि आज कस्तो व्यक्ति परमेश्वरले भन्नुभएको छैन, समस्त अधिकार येशू ख्रीष्टले दिएको कारणले चाहिँ आज तपाईँ अनि मैले पनि त्यो अधिकार पाएको छौँ। तपाईँ र म चाहिँ आज के गर्नुपर्नेछ? त्यो अधिकारमा चाहिँ नि हामीलाई परमेश्वरले जुन कुराहरू सिकाएको छ, जुन कुराहरू बाटो देखाएको छ, जुन कुराहरूमा हामी जिउनु पर्नेछ, जुन कुराहरूमा हामी खट्नु पर्नेछ, जुन कुराहरूमा हामीले सारा हृदयले परमेश्वरमा समर्पण गरेर परमेश्वरको काम गर्नुपर्दछ। यसै कारण जाऊ र सारा जातिलाई चाहिँ होइन हामीले चाहिँ चेला बनाउनु पर्ने। बिना चेला बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ मण्डलीमा। तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरले भन्नुभयो, अब सबै जाति कहाँ चाहिँ जाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा दिँदै अनि मैले तिमीहरूलाई दिएको आज्ञाहरू चाहिँ तिमीहरूमा सीमित नराखेर तपाईँ र मैले पनि चेला बनाउँदै जानुपर्ने कुरा, त्यो ठाउँमा खडा गर्नुपर्ने कुरा, त्यो ठाउँमा हुर्काउनु पर्ने कुरा, अनि त्यो ठाउँमा जिउन सिकाउनु पर्ने। त्यो चाहिँ फेरि आफ्नो बल र शक्तिले हामी कहिले पनि सक्दैनौँ। किनभनेदेखि त्यो ठाउँमा जिउनको निम्ति चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्दछ है, येशू ख्रीष्टको पछि लाग्नुपर्ने कुराहरू छ। चेलापन भनेको हामी जति परमेश्वरले बनाऊ भन्नुभएको छ, त्यसको निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? हामी चाहिँ येशूको पछि लाग्नुपर्छ। येशूलाई हेरेर हामी जिउनुपर्छ। उहाँले कसरी इमान्दारी जिउनु भयो, कसरी चाहिँ उहाँले जीवनमा हरेक कष्ट दुःख भोगेर उहाँले तपाईँ र मलाई जीवन दिनुभयो। तपाईँ र म पनि येशूको पछि लाग्छौँ, येशूको चेला बन्छौँ भनेदेखि यो ठाउँमा चाहिँ खाता लाउने ठाउँ होइन, यो ठाउँमा चाहिँ रित्तिने ठाउँ, मर्ने ठाउँ। किनभनेदेखि हरेक ठाउँमा मर्नुपर्छ यो ठाउँमा, अनि मात्रै तपाईँ र म बन्न सकिन्छौँ। हामी अनि त्यतिखेर मात्रै तपाईँ र म बन्न सकिन्छौँ। यो ठाउँमा आएर चाहिँ सबैले मलाई उत्साह दिन्छ, सबैले मलाई यो उठाउँछ भन्ने चाहिँ छैन। किनभनेदेखि यो ठाउँमा चाहिँ नि मर्नुपर्ने ठाउँ हो। किन? हरेक मेरो अभिलाषा, मेरो रिस, क्रोध, डाह सबै मरेर चाहिँ येशू ख्रीष्टको क्रुस बोकेर म येशू ख्रीष्टको पछि लाग्नुपर्ने व्यक्ति हो। आमेन। आज त्यही व्यक्तिहरू परमेश्वरले खोजिराख्नु भएको छ। अनि परमेश्वरले भन्नुभएको छ, परमेश्वरको चेलापन भनेको चाहिँ अब येशूको पछि लाग्नुपर्ने, क्रुस बोक्नुपर्ने, आफैलाई इन्कार गर्नुपर्ने, मण्डलीमा कसरी वृद्धि ल्याउने, कसरी हामी अघि बढ्ने, परमेश्वरको निम्ति हामी कसरी जिउने भन्ने चाहिँ आज परमेश्वरले नि तपाईँ अनि मद्वारा खोजिराख्नु भएको छ। त्यस्तो चेलाहरू आज बन्नको निम्ति तपाईँ र म आज यति धेरै दाजुभाइहरू कति कम्ती थियो, म अब प्रभुले धन्यवाद दिन्छु, अहिले परमेश्वरले बढाउनु भएको छ। आमेन। आज तपाईँ र म यो ठाउँमा आउँदै गर्दाखेरि त्यत्तिकै तपाईँ र म नआउनुहोस्। परमेश्वरले योजना राख्नु भएको छ, परमेश्वरले भिजन राख्नु भएको छ। त्यो इच्छा र योजनामा म खडा हुन्छु, म परमेश्वरको निम्ति के गर्छु, म परमेश्वरको निम्ति म समर्पण गर्छु, म परमेश्वरको निम्ति चाहिँ जीवनलाई अर्पण गरेर उहाँको केही काम गर्छु भनेर आउनुपर्छ। आमेन। अनि मात्रै तपाईँ र मैले त्यो ठाउँमा पाउन सकिन्छ। तपाईँ र मैले यही ठाउँमा केही गरेनौँ भनेदेखि केही पनि पाउँदैन। किनभनेदेखि परमेश्वरले रित्तिकन तपाईँ र मलाई जीवन दिएको छ भने तपाईँ र म पनि रित्तिनुपर्छ, एकअर्काको निम्ति रित्तिनुपर्छ। किनभनेदेखि उहाँलाई त्यो बोक्न सजिलो थिएन। हो, तपाईँ अनि मलाई पनि सजिलो हुँदैन। उहाँको पहिलालाई पछ्याउने हो भनेदेखि लुकाको पुस्तकमा भन्छ होइन 9:23मा, किनभनेदेखि मलाई पछ्याउने होइन, क्रुस बोकेर मेरो पछि लाग, आफूले आफैले इन्कार गर भन्नुभएको छ। आफूले आफैले इन्कार गरेर येशूलाई पछ्याउने व्यक्तिहरू आज खोजिराख्नु भएको छ। हामी किनभनेदेखि परमेश्वरको वचनले भन्दछ, यहाँनिर परमेश्वरको वचनले भन्छ, शिक्षाहरू पालन गर्नु एउटा कुरा।
अनि उहाँमा होइन शिक्षाहरू पालन गर्नु, येशूको पछि लाग्नु, उहाँको शिक्षाहरू पालन गर्नु र उहाँ जस्तै जीवन जिउनु। हामी तपाईँ र मलाई चाहेको चाहिँ आज म जस्तो होइन, तपाईँ जस्तो होइन, परमेश्वरले चाहेको चाहिँ येशू ख्रीष्ट जस्तो, येशू ख्रीष्टको चरित्र, येशू ख्रीष्टको प्रेम, येशू ख्रीष्टको व्यवहारले व्यवहार गरेर डोर्याएको परमेश्वर चाहनुहुन्छ। आमेन। परमेश्वर कहिले पनि रिसाउनु भएन। किनभनेदेखि तपाईँ र म पनि आज जति तपाईँ र म यो ठाउँमा भेला भएको छौँ, परमेश्वरले चाहनु भएको छ नि, अघि बहिनीले भन्नुभयो नि होइन, प्रभु म तपाईँलाई प्रेम गर्छु। हो, तपाईँ र मैले प्रेम गर्नुभन्दा अगाडि उहाँले प्रेम गर्नुभयो र आज साँच्ची नै मैले प्रभुलाई प्रेम गर्छौँ भनेदेखि मैले मेरो बहिनी दादी भाइहरूलाई पनि मैले प्रेम गर्नुपर्छ। आज मेरो जीवनमा त्यो बग्नुपर्छ, मेरो जीवनमा प्रकट हुनुपर्छ। मैले येशूलाई प्रेम गर्छु भनेर मात्र हुँदैन, हाम्रो जीवनमा प्रकट हुनुपर्छ। आमेन। किनभनेदेखि त्यसको निम्ति चाहिँ आज परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ। अनि त्यसै कारण चाहिँ परमेश्वरको वचनले भन्दछ, उहाँ जस्तै जीवन जिउनु हो तपाईँ र म चाहिँ। येशूले आफ्नो सङ्गीत दासहरूलाई बोलाउनु भयो अरे, कैदीबाट चाहिँ उहाँलाई के गर्नुभयो अरे? अनि साँच्चै नै त्यो कैदीमा उहाँ पर्दै गर्दाखेरि उहाँले किन सुहाउनु भयो? तपाईँ र मैले एक अर्का साथीभाइले भन्दाखेरि हामी सुहाउन सक्दैन। हामीले खोइ प्रभु बोकेको छ त? आज मलाई प्रश्न छ, तपाईँ र मैले नि प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाँगिँदै गर्दाखेरि, घिसारेर लाँदै गर्दाखेरि उहाँले कहिले पनि इन्कार गर्नु भएन। तपाईँ र मेरो जीवन पनि आज साँच्ची नै त्यो दुःख र कष्ट आउँदै गर्दाखेरि त्यो ठाउँमा खडा हुने, त्यो ठाउँमा जिउने व्यक्तिहरू चाहिँ परमेश्वरले खोजिराख्नु भएको छ। आमेन। अनि येशूले जसरी त्यो दुःख सहनुभयो, तपाईँ र मैले पनि एक अर्कालाई प्रेम गर्नको निम्ति चाहिँ मर्नुपर्छ। मेरो अभिलाषा र मेरो रिस र क्रोध मर्नुपर्छ। जबसम्म म मर्दैन, जबसम्म म मेरो शरीरमा आफ्नै बल र शक्तिमा म जिइरहेको हुन्छ नि, मैले एक सेकेन्ड कसैको बोली मैले थाप्न सक्दैन। म मरेकै छैन, म भित्र जीवित छु। मेरो रिस क्रोध म मरेपछि मलाई केही जस्तो लाग्दैन। धन्यवाद प्रभु भनेर त्यही व्यक्तिलाई आशिष बोल्न सकिन्छ। आमेन। आज चाहेको चाहिँ परमेश्वरले त्यो व्यक्ति हो। हालेलुया। किनभनेदेखि परमेश्वरले खोजेको व्यक्तिहरू चाहिँ त्यो हो। आज हाम्रो जीवनमा भिजन छ, योजना छ। हितोको पुस्तक हामीले 29:18तिर हेऱ्यौँ भने भन्नुभएको छ कि जहाँ दर्शन छैन, भिजन छैन, त्यहाँ मानिसहरू बाँडिन्छ, जतिखेर पनि संसारको कुरोमा झगडा गर्छ। त्यो चाहिँ शरीर र रगत हो। तपाईँ र म शरीरको रगतमा जिएर कहिले पनि स्वर्गमा पुग्नै सक्दैन। येशू ख्रीष्ट जसरी रित्तिनु भयो, तपाईँ र म पनि त्यो ठाउँमा रित्तिनै पर्छ। आमेन। त्यसै कारण तपाईँ र मलाई परमेश्वरले चाहेको व्यक्ति, चेलाहरू खडा हुनुपर्ने। हामी सुनेर मात्रै नभएर मलाई परमेश्वर यो स्वर्ग वैभव छोडिकन आउनु भएर यो संसारमा मलाई जीवन दिनुभयो। दलदली हिलोबाट चाहिँ उहाँले मलाई निकाल्नु भयो। म येशू तपाईँको निम्ति के गरौँ? प्रभु तपाईँको निम्ति केही गर्छु, म तपाईँको निम्ति उभिन्छु, तपाईँको निम्ति म खडा हुन्छु। मेरो जीवनलाई अब उपरान्त तपाईँलाई समर्पण गरेर मलाई जिउँछु, सहायता गर्नुहोस् प्रभु। तपाईँको निम्ति यो पृथ्वीमा हुँदा म केही गर्छु, गर्न चाहन्छु भन्ने चेलाहरू आज खाँचो छ। हामी आज यस्तै छोराछोरीहरू परमेश्वरले बिहाहरू खोजिराख्नु भएको छ। हालेलुया। त्यसै कारण बाइबलको अनुसारको साँचो चेलापन चाहिँ मुख्य। अनि आराधना गर्नेहरूले पनि आत्मा र सत्यतामा होइन, अनि यस प्रकारले भन्नुभएको छ कि हामीले यो जेसुकै परमेश्वरको बारेमा हामीले दिएको अभिभारहरूलाई पनि तपाईँ र मैले कसरी लिनुपर्छ? योलाई चाहिँ पुरो गर्ने होइन, त्यसलाई चाहिँ परमेश्वरले कलवरी क्रुसमा कसरी जीवन दिनुभयो, त्यो दाम कसरी चुकाउनु भयो भन्ने कर्तव्यले चाहिँ तपाईँ र म यो ठाउँमा उभिनुपर्छ। आमेन। अनि किनभनेदेखि त्यो दामलाई हामीले बुझेनौँ भनेदेखि हामीले केही जस्तो लाग्दैन। आज म अभिभावक छु, पुरा गर्छु, त्यति हो, केही पनि छैन। हामी चाहिँ नि मेरो जीवन रहँदाखेरि, यो ठाउँमा जिउँदै गर्दाखेरि मेरो जीवनले कसरी परमेश्वरलाई प्रसन्न तुल्याउने, कसरी परमेश्वरलाई खुसी तुल्याउने भन्ने जीवन चाहिँ तपाईँ अनि म जिउनुपर्छ। आमेन। त्यो व्यक्ति चाहिँ आज परमेश्वरले खोजिराख्नु भएको छ। हालेलुया। अनि त्यसै कारण आराधना गर्ने पनि हो, त्यसरी नै हामीले गर्दै जानुपर्छ। हामी एकैचोटि फिलफिल त हुँदैन, तर पनि त्यो क्रुसलाई हेरेर, त्यो कलवरी क्रुसमा उहाँलाई कति गाह्रो थियो। तपाईँ र मैले पनि कतिचोटि बिग्रिँदै गर्दाखेरि गाह्रो हुन्छ।
कतिचोटि हामी गडबड हुँदाखेरि गाह्रो हुन्छ, तर पनि परमेश्वरले हामीलाई त्यही आपसमा जो खडा हुन्छ, म गर्छु, म खडा हुन्छु भन्छ नि, त्यो ठाउँमा परमेश्वरको शक्तिले सबै कुरा सफल पार्नुहुन्छ। हामी तपाईँ र मेरो बलले त केही गर्न सक्दैनौँ। हालेलुया। त्यसै कारण परमेश्वरको वचनले भन्छ, महान आज्ञा चाहिँ के हो त यीशुले संसारमा, होइन, उहाँले भन्नुभएको छ यहाँनिर, यीशुले संसार छोड्नु हुन अघि चेलाहरूलाई के भन्नुभयो? चेलाहरूलाई दिनुभएको सबैभन्दा जिम्मेवारी यही नै नम्र भएर जिउनु। हालेलुया। अनि चेलालाई दिएको कुरो चाहिँ हरेक कुरोमा सान्न सक्नुपर्छ। हरेक कुरोमा चाहिँ हामीले यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ हरेक चाहिँ येशू ख्रीष्टले कसरी सान्नुभयो त्यो शक्ति मागेर चाहिँ यो ठाउँमा खडा हुनुपर्छ। हामी त्यो जिम्मालाई हामीले पुरो गर्नको निम्ति सजिलो छैन, किनभनेदेखि उहाँको शक्ति र सामर्थ्यले मात्रै हामीलाई के गर्नुहुन्छ, साँचो चेला बन्नको निम्ति उहाँले शक्ति दिनुहुन्छ। हामी अनि त्यो शक्तिमा चाहिँ हामीले काम गर्न सक्छौँ। मानिसको बल र शक्ति केही पनि गर्न सक्दैनौँ, किनभनेदेखि परमेश्वरको वचनले भन्छ, यसै कारण जाओ सबै जातिलाई चेला बनाऊ। आज तपाईँ र म यही ठाउँमा मात्रै हालेलुया भनेर जाने कि चेला बनाउने? तपाईँ र मैले जब चेला बन्छौँ नि, तपाईँ र मैले नसोचेको परमेश्वरको त्यो रगतको मूल्याङ्कन जानेको कारणले पाउनुपर्ने कुराहरू तपाईँ र मैले पाउन सक्छौँ। तपाईँ र मैले चेलै बनेनौँ, एक अर्कालाई हामीले नि सुनाउँदै सुनाएनौँ, हामीले परमेश्वरले दिनुभएको आज्ञालाई पालनै गरेनौँ भनेदेखि पाउने कुरो केही पनि छैन। परमेश्वर तपाईँ मलाई जाऊ, हरेक जातिलाई सिकाऊ, खडा गर, ठाउँ ठाउँमा निर्माण गर्दै जाऊ भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर भन्नुभएको छ साँचो है, परमेश्वरलाई महिमा भएको होस्। येशू ख्रीष्टको चेला हुनका लागि चाहिँ केही यस्ता अनि विशेष बाइबलहरूमा खण्डमा यसरी पाइन्छ भनेर भन्नुहुन्छ, उल्लेख गरेको छ अरे, होइन, उल्लेख गरेको छ, लेखेको छ। आफूलाई होइन इन्कार गर्नु। अब म चाहिँ इन्कार नगरिकन मैले परमेश्वरको सेवा गर्नै सक्दिनँ, मैले इन्कार गर्नुपर्छ पहिला। किनभने यहाँ परमेश्वरको वचनले भन्दछ इन्कार गर्नु र क्रुस बोकेर उहाँको पछि लाग्नु। आमेन। आज त्यो क्रुस बोकेर जसले पछि लाग्छ नि, दायाँ बायाँको केही सुन्दैनौँ। कसरी यीशु ख्रीष्टलाई खुसी पारौँ भनेर अरूलाई पनि खुसी पार्नको निम्ति हामी दयाले भरेर एकअर्कालाई अँगालेर हामी हिँड्न सक्छौँ। किनभनेदेखि जबसम्म हामीले क्रुस बोक्दैनौँ तबसम्म हामीले एकअर्कालाई प्रेम गर्नै सक्दैनौँ। जबसम्म हामीले परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ तबसम्म तपाईँ र मैले मानिसलाई प्रेम गर्नै सक्दैनौँ। जब ख्रीष्ट बोक्छौँ नि, हरेकलाई दयाले भर्छ। यीशु ख्रीष्टले जसरी दयाले भर्नुभयो त्यो चरित्र, त्यो प्रेमले प्रेम गरेर नि अँगालो मारेर तपाईँले मैले ल्याउन सक्छौँ। त्यो चाहिँ क्रुस बोकेर मात्रै। परमेश्वरको वचनले भन्दछ होइन, जसले क्रुस बोक्छ आफूलाई इन्कार गर्छ होइन। अनि त्यसै कारण तपाईँ र मलाई आज खोजेको चाहिँ आफैलाई इन्कार गर्नु र क्रुस बोकेर उहाँको पछि लाग्नु। अनि हुनका लागि चाहिँ आफ्नो इच्छा र स्वार्थहरूलाई त्याग्नु। हाम्रो स्वार्थपनलाई जबसम्म मेरो स्वार्थपनलाई मैले त्याग्न सक्दैन तबसम्म मैले पछ्याउनै सक्दैन, केही काम गर्न सक्दैन। स्वार्थपनलाई त्यागेपछि यीशुको चरित्र र यीशुको विचार ममा आएपछि म हरेकलाई हेर्दाखेरि मेरो दिदीबहिनी दाजुभाइहरूलाई म यति धेरै परमेश्वरको प्रेमले प्रेम गर्न सक्छु, प्रेमले नै असङ्ख्य पापहरूलाई ढाक्न सक्छु। आमेन। त्यसै कारण परमेश्वरले खोजेको आज मण्डलीमा है चेलापनको बारेमा लिडरहरूले यहाँ जतिजना अभिषेक गर्नुभएको छ आराधनाको निम्ति, वचनको निम्ति होइन, आज यो ठाउँमा चाहिँ नि हामीले चाहिँ नि त्यति दिएर मात्रै नभएर म अझ अघि बढ्छु, म आफू पनि बलियो हुन्छु, अरूलाई पनि बलियो बनाउँछु, अझ एउटा महिमादेखि अर्को महिमामा जानको निम्ति म तयार छु भनेर चाहिँ समर्पण गरेर जिउने सधैँ परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति चाहिएको छ। आमेन। किनभनेदेखि परमेश्वरले भन्नुभएको छ होइन, त्यसै कारण तपाईँ र मैले यदि कोही मेरो पछि अनि लाग्न इच्छा गर्छन् भने आफूले आफ्नो अनि यहाँनिर भन्नुभएको छ आत्मामा भरोसा गरोस्, यीशु ख्रीष्टमा भरोसा राखेर मात्रै तपाईँ र म उहाँको पछि लाग्न सक्छौँ। हालेलुया। त्यसै कारण यस अनि यहाँ भन्नुभएको छ प्रथम गर्नु चाहिँ यीशु ख्रीष्टको चेलाहरूको मुख्य चाहिँ के हो भनेदेखि हामी चाहिँ उहाँको पहिलालाई पछ्याएर निशानहरू बढाउनु।
मानिसहरूलाई एउटा महिमादेखि अर्को महिमामा आफू मात्रै सिकेर नभएर अरूलाई पनि सिकाएर खडा गर्नु। हालेलुया। अनि त्यो ठाउँमा निर्माण हुँदै जानुपर्ने, लम्केर जानुपर्ने। पावलले जसरी भन्नुभएको छ नि, अल्झेको हरेक कुरोलाई म त्यागेर पन्छ्याउँदै म परमेश्वरको स्वर्गीय निशानमा म अघि बढ्दैछु, जोडसँग म अघि बढ्दैछु भनेर भन्नुभएको थियो नि। आज परमेश्वरले चाहेको व्यक्ति जोडसँग सबै अल्झेको कुरालाई पछाडि फ्याँकेर अगाडि बढ्ने, परमेश्वरको बोलावटमा, परमेश्वरको योजनामा, परमेश्वरको होइन त्यो इच्छालाई पुरो गर्ने व्यक्तिहरू खडा भएको परमेश्वर चाहनुहुन्छ। हामी त्यसै कारण परमेश्वरले आज तपाईँ र मलाई त्यही व्यक्तिहरू खोजिराख्नु भएको छ। हामी त्यसै कारण अनि यहाँनिर हामीले भन्दै गर्दाखेरि हाम्रो बल र शक्तिले त हामी सक्दैनौँ। जबसम्म तपाईँ र मैले अर्पण गर्दैन जीवन, जबसम्म मैले खोज्दैन, जबसम्म मैले पढ्दैन। भन्नु पर्दाखेरि मैले वचन पढ्दै गरेँ है, साँच्ची नै परमेश्वरलाई म धन्यवाद दिन्छु। हबक्कुकलाई नि जगाई अगमवक्ता हबक्कुकले यस्तो निर्णय गर्नुभएको छ है, साँच्ची नै त्यो निर्णय आज तपाईँ र मैले गरेको परमेश्वर चाहनुहुन्छ। हामी चाहिँ घर पाउँदा, जग्गा पाउँदा, श्रीमान श्रीमती हुँदा, मिठो राम्रो हुँदा मात्रै हालेलुया भन्ने होइन। हबक्कुकले के भन्नुभयो? चाहे आफ्नो खेतीपातीमा होइन पढिदिने त। आज तपाईँ र मैले रमाउन जानेनौँ भनेदेखि मैले केही गर्न सकेनौ, मैले मान्छेले देखेको जस्तो गर्न सकेनौ, उसले देखेको जस्तो गर्न सकेनौ भनेर चाहिँ संसारकै भौतिक कुराहरूमा हामी निराश भएर परमेश्वरको नजिक पुग्नै सक्दैनौँ। हामी चाहिँ खास गरी भन्दाखेरि यो हबक्कुकले जसरी निर्णय गर्नुभयो, आज तपाईँ अनि मैले पनि त्यही ठाउँमा निर्णय गरेर खडा हुने व्यक्तिहरू हुनुपर्नेछ। हामी प्रभुलाई महिमा भएको होस्। हामी त्यसै कारण खडा हुनुपर्छ। हामी सधैँ यीशुमा रमाउन सिक्नुपर्छ। उहाँमा कुनै पनि असम्भव छैन। जगाईको पुस्तकमा भन्नुभएको छैन। अनि साँच्ची नै जगाई एउटा अगमवक्ता थियो। अनि उहाँले चाहिँ कसरी जगाईले के भन्नुभयो भनेदेखि चाहिँ जगाईले चाहिँ भन्नुभयो क्या, अनि एकदमै त्यो यरोबमलाई चाहिँ आगमवाणी गर्नुभयो। अनि त्यहाँनिर भन्दै गर्दाखेरि अनि जगाईले, ए यरोबम, तेरो बल र शक्तिले त तिमी केही गर्न सक्दैनौ। अनि न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। तपाईँ र मेरो शक्तिले यो ठाउँमा गर्न सक्ने छैन। तपाईँ र मेरो बुद्धिले, तपाईँ र मेरो ज्ञानले यो ठाउँमा केही पनि गर्न सक्दैनौँ। उहाँको शक्ति र पवित्र आत्माको शक्तिले मात्रै तपाईँ र म गर्न सक्छौँ। उहाँको शक्तिले नि जुन जानेको छैन त्यही व्यक्तिले परमेश्वरले उठाउन सक्नुहुन्छ। जुन चाहना गर्छ, जुन मानिस त्यो ठाउँमा उठ्नको निम्ति खडा हुन्छ, न बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ उहाँको आत्माले तपाईँ र मलाई चलाउनुहुन्छ। आमेन। उहाँको आत्माले चाहिँ नसक्ने ठाउँमा तपाईँ र मलाई सक्ने बनाउनुहुन्छ, दुर्बलतामा बलियो पार्नुहुन्छ। आमेन। त्यसै कारण हाम्रो बल र शक्तिले म गर्न चाह्यौ भनेदेखि म यहीँनिर लातमा पर्छ, म लातमा पर्छ। किन भनेदेखि मेरो बलले त म सक्दैन रहेछ नि त। उहाँको पवित्र आत्माको शक्तिले चाहिँ सब कुरा सम्भव छ। आमेन। फिलिपी 4:13 भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ मलाई सबै काम गर्न सक्छौँ। आमेन। जब उहाँले शक्ति दिनुहुन्छ नि हामीले सबै गर्न सक्छौँ। यर्मिया अगमवक्तालाई के भन्नुभएको थियो? ए प्रभु, म त बालकै छ नि, कहाँ जान सक्छ, म त बोल्न नि सक्दैन, तपाईँले थाहा छैन, म त बकबकै पनि छु, ए बालकै छु। तँलाई बालक छ भनेर चाहिँ कसले भनेको? जुन ठाउँमा मैले पठाएको छु त्यो ठाउँमा खडा हो, जा। जाति जातिहरूको निम्ति मैले चाहिँ तँलाई अगमवक्ता नियुक्ति गरिसक्नु भएको छ। बोल्न सक्दैन, गर्न सक्दैन भनेर तँलाई पार पाउने छैन। जुन ठाउँमा खडा गरेको छु त्यही ठाउँमा ऊ भनेर परमेश्वरले आज मलाई पनि भन्नुभयो, आज तपाईँहरूलाई पनि भन्नुभएको छ। आमेन, हालेलुया। हामी जानको निम्ति खडा हुनुपर्छ, सिक्नको निम्ति पनि हामी खडा हुनुपर्छ, अनि जिउनको निम्ति पनि प्रयास गरिराख्नुपर्छ। परिपक्व त कोही पनि छैन, एउटै छ परमेश्वर। हालेलुया। हामी चुक्छौँ, हामी सेकेन्डमा चुक्छौँ, मिनटमा चुक्छौँ, बोलाइमा चुक्छौँ, तर पनि हामी प्रयास गर्नेछौँ। आमेन। परमेश्वरले भनेछ हरेक कुरामा प्रयास गर। हामी जब प्रयास गर्छौँ नि परमेश्वरले हामीलाई सम्भव गर्नुहुन्छ। आमेन। त्यसै कारण परमेश्वरको वचनले भन्दछ प्रेरितको पुस्तक 1 अध्यायको 8 साँच्ची नै परमेश्वरलाई म धन्यवाद दिन्छु। हामीमा पवित्र आत्मा आइसकेको छ। अब पवित्र आत्मा आएपछि त्यतिकै त्यो पवित्र आत्मा बोकेर बस्ने हो कि हरेक ठाउँमा जाने हो भन्ने चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसै कारण तपाईँ र मैले चाहिँ आज बढ्दै जानुपर्ने, एउटा महिमादेखि अर्को महिमातिर लम्किँदै जानुपर्ने। अनि त्यसै कारण तपाईँ र मैले चाहिँ नि आज त्यो मिसानलाई बढाउँदै एक अर्कालाई बलियो पार्दै त्यो ठाउँमा खडा हुनुपर्ने। हामी जबसम्म तपाईँ र म खडा हुँदैन, जबसम्म म चाहना गर्दैन, तबसम्म म यो बुझ्दैन पनि। जब मैले चाहना गर्छौँ भनेदेखि पवित्र आत्माको शक्तिले चाहिँ त्यहाँनिर बुझाउनुहुन्छ। हामी त्यसै कारण तपाईँ र मैले चाहना गर्नुपर्छ कस्तो चेला हो भन्ने कुराहरू। अब त्यहाँनिर चाहिँ अब पवित्र आत्मा आएपछि शक्ति पाउँछ भन्नुभएको छ। त्यो शक्तिलाई चाहिँ हामी त्यतिकै सीमित राख्ने हो कि यहुदी देश, सामेरिया, सामेरियादेखि अन्त छेउसम्म जाने। हालेलुया। त्यसै कारण तपाईँ र म चाहिँ नि पवित्र आत्मा आएपछि शक्ति पाउनेछ। शक्ति पाएपछि तिमीहरूले के पाउँछ त? शक्ति, पवित्र आत्माको शक्ति पाएपछि तिमीहरूले यरूशलेमदेखि सारा यहूदिया, सामरिया, पृथ्वीको अन्त्य छेउसम्म साक्षी हुनेछ भन्नुभएको छ। यो मण्डलीको मात्र साक्षी हेर्नु होइन, हरेक ठाउँमा पुग्नुपर्नेछ साक्षी भएर यीशुको क्रुस बोकेर। त्यो बोक्दै गर्दाखेरि सजिलो छैन। यीशु ख्रीष्ट कसरी रित्तिनु भएको थियो कन्चारमा घोप्दै गर्दाखेरि। उहाँ पवित्र परमेश्वर हुनुहुन्थ्यो, खोट रहित हुनुहुन्थ्यो। तपाईँ र मेरो आत्मालाई बचाउनको निम्ति उहाँ रित्तिनु भयो। पवित्र परमेश्वर त्यो क्रुस बोकेर हिँड्दै गर्दाखेरि उहाँले तपाईँलाई मेरो आत्मालाई बचाउनको निम्ति आफू रित्तिनु भयो। तपाईँ र मैले पनि आज एक अर्कालाई बचाउन साँच्ची हुन चाहन्छौँ भने तपाईँ र म रित्तिनै पर्छ, चित्तिनै पर्छ। भन्नु पर्दाखेरि मेरो जीवनको जति कुराहरू छन् मैले रित्याउनै पर्छ, अनि मात्रै मैले त्यो ठाउँमा साँच्ची बन्न सक्छौँ, खडा हुन सक्छौँ, पुग्न सक्छौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि त्यसरी चाहिँ नि पवित्र आत्मा आएपछि चाहिँ तपाईँ र म साँच्ची बन्नुपर्छ। तपाईँ र म सुनेर मात्रै होइन, म परमेश्वर तपाईँको क्रुस बोकेर पृथ्वीको पल्लो छेउसम्म म पुग्न चाहन्छु। तपाईँको इच्छा के छ मलाई खटाउनुहोस्, तपाईँको इच्छा के छ मलाई भन्नुहोस्, बोल्नुहोस् भनेर चाहिँ तपाईँ र मैले परमेश्वरलाई सोध्न आवश्यक छ। तपाईँ र म त खटाएको व्यक्ति, शक्ति पाएको व्यक्ति। आज त्यो शक्ति पाएको कारणले त्यो शक्तिलाई हामी सीमित गरेर राख्ने कि हामी हरेक देशमा जाति जाति भाषीलाई प्रचार गरेर चेला बनाउने, खडा गर्नुपर्ने। पावलले भन्नुभएछ नि, म परमेश्वरको क्रुस बोक्दै गर्दा म दिनदिनै मरेँ। मर्नुपर्छ हरेक अभिलाषालाई। जबसम्म मर्दैन मेरो जीवनमा नि तबसम्म म असल चेला बन्नै सक्दैन, परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि त्यसै कारण यहाँनिर पनि भन्नुभएको छ है, हेर्नुहोस् है। अनि यूहन्नाको पुस्तक 8 हामी हेर्नेछौँ। अनि यहाँनिर भन्नुभएको छ 31मा, येशूले उहाँमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो चेला मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरो चेला हुनेछौ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ। आमेन। त्यतिखेर चाहिँ नि तपाईँ र म नि साँच्चै नै परमेश्वरको वचनले येशू ख्रीष्ट स्वयंले बोल्नु भएको छ। तपाईँ र म चाहिँ नि वचनमा रह्यो भने मात्रै उहाँको वचन, उहाँलाई क्रुस बोकेर जिउने व्यक्ति बन्न सक्छौँ, नत्र सक्दैनौँ। किनभनेदेखि त्यो चाहिँ परमेश्वर स्वयंले बोल्नु भएको छ। आज त्यो तपाईँ अनि मलाई पनि भनिरहेको छौँ, तिमीहरू साँच्चै नै मेरो वचनमा रह्यो भने मात्रै तिमीहरू साँच्चै नै मेरो चेला हुनेछौ। तपाईँ र म आज वचनमा राखेको छौँ त? मलाई प्रश्न छ, वचनमा रहनुपर्छ, वचन अनुसार जिउनुपर्छ भनेर चाहिँ। अनि मात्रै जब म स्वतन्त्र हुन्छ नि, म अरूलाई पनि स्वतन्त्र भएर मैले अँगाल्न सक्छौँ। हामी जबसम्म म स्वतन्त्र हुँदैन तबसम्म मैले स्वतन्त्र जीवन जिउनै सक्दैनौँ। त्यसको निम्ति त तपाईँ र मैले निर्णय गर्नुपर्छ। स्वतन्त्र जीवन जिउनको निम्ति तपाईँ र मैले जबसम्म निर्णय गर्दैन, यीशु ख्रीष्टको क्रुस बोकेर हिँड्दैनौँ, तबसम्म मैले अरूलाई प्रेम गर्नै सक्दैनौँ, परमेश्वरको प्रेमले म प्रेम गर्नै सक्दैनौँ। त्यसको निम्ति त तपाईँ र मैले भन्छ नि, वचन चाहिँ हामीमा रहनुपर्ने। त्यो के हो त? परमेश्वर स्वयं हामीले बोकेर हिँड्नुपर्ने, परमेश्वरको चरित्र, परमेश्वरको प्रेम प्रकट हुनुपर्ने। हामी किनभनेदेखि अनि चाहिँ हामी स्वतन्त्र भएपछि चाहिँ हामी साँच्ची नै परमेश्वरको चेला बन्न सक्छौँ। हामी त्यसै कारण चेला बनिसकेपछि हामी तपाईँ एक ठाउँमा हामी बस्न सक्नुहुन्न। किनभनेदेखि जसरी पावलले हरेक ठाउँमा गएर चाहिँ उहाँको जीवनमा यति धेरै कष्ट र दुःख यीशु ख्रीष्टलाई बोकेर हिँड्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, मलाई त यीशु ख्रीष्टले आवश्यक गरेर पठाएको छु, म त छाप लागेको छु, मलाई जति सताउँछ म त्यति नै झन् मिसानहरू बढाउँछु भनेर उहाँले जति आफ्नो जीवनमा आएको कष्ट दुःखलाई पन्छ्याएर उहाँ अघि बढेको कुराहरू हामी देख्छौँ।
निशानतिर स्वर्गको बोलावटलाई उहाँले कसरी परमेश्वरलाई प्रसन्न पार्ने, कसरी परमेश्वरलाई म उहाँको चाहेको जस्तो व्यक्ति म कसरी बन्ने भनेर चाहिँ पावल लम्केको कुराहरू हामी देख्दछौँ। आज तपाईँ र मैले पनि आज केही व्यक्तिहरू परमेश्वरले खोजिराख्नु भएको छ। आज तपाईँ र म परमेश्वरको साँच्ची नै वचन अनुसार जिउने हो, वचन अनुसार हिँड्ने हो भनेदेखि आज हामीले सुनेको कुराहरूलाई चाहिँ हामीले पालन गर्नुपर्छ र म आफै पनि जिउनुपर्छ। आमेन। किनभनेदेखि परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि त्यसै कारण हामीले परमेश्वरको वचन अनुसार हामीले जिएनौँ भनेदेखि चाहिँ नि हामीले म बोलेको मात्रै हुन्छ होइन, हामीले कसैलाई एकअर्कालाई परमेश्वरको प्रेमले प्रेम गर्न सक्दैनौँ। अनि त्यसै कारण तपाईँ र मैले प्रेम गर्न सक्नको निम्ति चाहिँ के गर्नुपर्छ? आफूलाई इन्कार गर्नुपर्छ। जब मैले आफूलाई इन्कार गर्छ नि, मेरो चरित्रमा परमेश्वरको चरित्र आउँछ। मैले हरेकलाई सम्हाल्न सक्छौँ, सहन सक्छौँ। यो ठाउँमा उभिनु भनेको चाहिँ नि सहन सक्नु हो, नम्र हुनु हो। किनभनेदेखि यो ठाउँमा त्यतिकै यहाँ माथि छ परमेश्वरले एक दिन यो बोल्ने मानिस कसरी जिएको छ र सुन्ने मानिस कसरी जिएको छ भनेर लेखा चाहिँ तपाईँ अनि मलाई दिनु पर्दैन, जिउँदो परमेश्वरलाई मैले दिनुपर्छ। अनि त्यो दिन तपाईँ र म लाजमा नपर्नको निम्ति चाहिँ तपाईँ र मैले क्रुसलाई बोकेर हिँड्नुपर्छ। आमेन। अनि मात्रै तपाईँ र मैले भन्न सक्छौँ। यहाँ पावलले भन्नुभएको छैन, हामीले हेर्दै गर्दाखेरि के भन्नुभएको छ पावलले यहाँनिर हेर्नुहोस् त, फिलिपीको पुस्तक। अनि हामीले यहाँनिर पढ्नुभयो भने फिलिपीको 3:7 र 8। अनि हामी साँच्ची नै पावलले भनेको छ, म चाहिँ नि सबै यो संसारको कुराहरूले फोहोर मैला सबै कसिङ्गार हो, धन सम्पत्ति सबै हामीले नचाहेको होइन, त्यो चाहिँ त्यसलाई भन्दा पनि म येशू ख्रीष्टलाई बोकेर हिँड्छु, सबै फोहोर मैला हो यो त। किनभनेदेखि मलाई परमेश्वरको उपस्थितिबाट टाढा लाने यही हो। म त सबैभन्दा मुख्य परमेश्वरलाई चिन्नु र उहाँलाई विश्वास गर्नु नै मूल्याङ्कन कुरा रहेछ। उहाँको निम्ति म खडा भएर काम गर्नु नै मेरो जीवनको मूल्याङ्कन उहाँ रहेछ भनेर बुझ्नुभयो क्या। जबसम्म तपाईँ र मैले बुझ्दैन नि, तपाईँ र म त्यही शरीर र रगतमै सीमित हुन्छ। तपाईँ र म नि त्यो अनुसार येशू ख्रीष्टको क्रुस बोकेर जब हामी हिँड्छौँ भनेदेखि सही चेला बन्न सक्छौँ। आमेन। त्यसै कारण तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ है, साँच्चै नै सही चेला हुनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? अनि यूहन्ना 15 को पनि हामी देख्दछौँ, तपाईँ मैले सधैँ पढिरहेको हो, तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहन्छु भन्नुभएको छ होइन। येशू ख्रीष्टमा नरहिकन नजिकन मैले केही पनि गर्न सक्दैनौँ। साँच्चै नै येशू ख्रीष्टमा रहनै पर्छ। आफ्नै बल र शक्तिले केही पनि गर्न सक्दैनौँ भनेर परमेश्वरको वचनले भन्दछ। अनि आफ्नो क्रुस बोकेर दिनौँ उहाँको पछि लाग्नुपर्ने कुराहरू हामीले पाउँदछौँ। अब तपाईँ र मैले पनि यो चाहिँ किन कसरी अब प्रभुलाई चिनेपछि त आमा बाउ पनि त्याग्नुपर्ने रहेछ, दाजुभाइ पनि त्याग्नुपर्ने रहेछ, छोराछोरी पनि त्याग्नुपर्ने रहेछ भनेर तपाईँ र मैले सोचाइ आउँछ नि। फेरि यसको कस्तो गहिरो छ, गहिरो। किनभनेदेखि त्यो चाहिँ किन झगडै गरिरहन्छ, विश्वास हामीले प्रचार गरेको सुन्दैन, अब हामीले खेदो नै गरिरहेको छ भनेदेखि हामी प्रभुलाई त छोड्न सक्दैनौँ। सत्य के हो भनेर हामीले थाहा छ, सत्यले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। हामीले त्यो आए खण्डमा छोड्नु पनि पर्छ, त्याग्नु पनि पर्छ। किनभनेदेखि हामी प्रभुलाई छोड्न सक्दैनौँ। प्रभुले किनभनेदेखि हामीलाई नरकबाट बचाइसक्नु भएको छ, नरकमा आगो दन्किरहेको छ, त्यो ठाउँमा कोही पनि नपरोस् भनेर चाहिँ आज तपाईँ र मलाई क्रुस बोकेर उहाँको पछि लाग्नको निम्ति तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हालेलुया। त्यसै कारण त यहाँनिर भन्नुभयो नि होइन, दाजुभाइ दिदी बहिनी आमा दिदी बहिनीहरू सबै त्यागेर मेरो पछि लाग्यो भनेर भन्नुभएको छ होइन। किनभनेदेखि म चाहिँ पुरानो हो नि, मलाई त सबै कुरो थाहा छ भन्छ, तर पनि वचन अनुसार छैन भने त पछि पो पर्छ नि। हेर्नुहोस् त, जसले चाहना गर्छ, जसले इच्छा गर्छ, त्यो व्यक्ति अगाडि हुन्छ भनेको। हालेलुया। जुन उभिन चाहनुहुन्छ, जुन मानिस चाहिँ नि परमेश्वरको निम्ति केही गर्छु भनेर चाहना गर्छ, त्यो व्यक्ति चाहिँ अगाडि हुन्छ भनेको। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि हामी हेर्नेछौँ, लुकाको पुस्तकबाट पनि हेर्नेछौँ। प्रभुलाई महिमा भएको होस्। अनि साँच्ची नै तपाईँ र मलाई नि परमेश्वरले आज आत्मा र सत्यतामा परमेश्वरलाई पछ्याएको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र म साँचो परमेश्वरको सेवा गर्ने हो भनेदेखि चाहिँ म आफैले चाहिँ क्रुस बोक्दै गर्दाखेरि म चाहिँ रित्तिनुपर्छ। जबसम्म रित्तिँदैन नि, जबसम्म मैले आफैलाई इन्कार गर्न सक्दैन, मैले प्रभुको मनपर्दो जीवन जिउनै सक्दैन।
त्यो जिउनको निम्ति त तपाईँ र मैले क्रुस बोक्नै पर्छ। येशू ख्रीष्टलाई पावलले भनेको छ नि, म त येशू ख्रीष्टलाई बोकेर हिँडेको छु। बोकेर हिँड्दै हिँड्दै के भयो पावललाई? धुलो मैलो फोहोर, सबैले प्रशंसा गर्छ भन्ने थाहा छ छैन, सबैले उचाल्छ भन्ने थाहा छ हुँदैन। किनभने पावलले भन्छ, म त कसिङ्गार बन्यो, फोहोर मैला बन्यो, तर परमेश्वरको निम्ति त के भएको थियो? बहुमूल्य छोरा योग्यको बनेको थियो। आमेन। मान्छेले हेर्दै गरे त पृथ्वीमा त केही नभएको, होचेको, थिचेको, पेलेको जस्तो देखिरहेको थियो नि, परमेश्वरको नजरमा त मूल्याङ्कन मुकुट पहिरिने छोरा भइरहेको थियो। आमेन। आज तपाईँ र मैले पनि त्यो मुकुट पाउने हो भनेदेखि चाहिँ नि तपाईँ र मैले के गर्नुपर्छ? एक अर्कालाई सहेर परमेश्वरको प्रेमले प्रेम गरेर तपाईँ र मैले एकजुट भएर परमेश्वरको महिमालाई बढाउनुपर्छ। हालेलुया। एकजुट भएर चाहिँ नि तपाईँ र मैले के गर्नुपर्छ? परमेश्वरलाई मनपर्ने काममा नि अघि बढ्नुपर्छ। आमेन। लूकाको पुस्तक 14 अध्यायको 33मा, यसै कारण तिनीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। सक्दैन। जसले आफ्नो जीवनमा भएको कुरो सबै त्याग्दैन, निर्णय गर्दैन, त्यो चेला बन्न सक्दै सक्दैन। किनभने त्यो चेला बन्नको निम्ति नि साँच्ची नै तपाईँ र मेरो जीवनमा भएको कुराहरू त्याग्नै पर्छ, रित्तिनै पर्छ। अनि मात्रै येशू ख्रीष्टको असल सेवक, असल छोरा, असल छोरी भएर तपाईँ र मैले काम गर्न सक्छौँ। रीतिको निम्ति चाहिँ तपाईँ र मैले एउटा परमेश्वरको जब त्यो बहुमूल्य, त्यो परमेश्वरको रगतको मूल्यलाई जबसम्म तपाईँ र मैले बुझ्दैन नि, जबसम्म त्यो क्रुसको दर्दनाक पीडालाई बुझ्दैन नि, तबसम्म तपाईँ र मैले परमेश्वरलाई मनपर्ने जीवन नै जिउन सक्दैन। एउटा कुरा, किनभनेदेखि त्यो येशू ख्रीष्टलाई अपमान गरेको छौँ नि, तपाईँ र मेरो वरिपरि पनि अपमान गर्ने मानिसहरू आउँछ। त्यही व्यक्तिलाई धन्यवाद, तपाईँले बोल्नुभएको निम्ति परमेश्वरले आशिष दिनुभएको छ, म तपाईँलाई प्रेम गर्छु, मेरो गतिविधिहरू देखाउनु भयो, म अझ बढ्न सक्यौँ भनेर उत्साह व्यक्तिहरू गरेको छ। हामी किनभनेदेखि परमेश्वरले चाहेको चाहिँ त्यो हो, गिराउने खिच्याउने होइन। तपाईँ र म चाहिँ एकजुट भएर समर्पण गरेर परमेश्वर येशूले जसरी सहनुभयो, त्यो कष्ट सहनु उहाँलाई सजिलो थिएन। तपाईँ र म पनि आज उहाँको क्रुस बोकेर हिँड्दैछौँ भने तपाईँ र मलाई सजिलो छ? तपाईँ र मेरो बाटो कठिन छ, कठिन छ। त्यो बाटोमा भेट्ने थोरै मात्र हुन्छ भन्नुभएको छ। फराकिलो बाटोमा सबै ठाउँमा सबै मानिस पाइन्छ, तर असल त्यो साङ्ग्रो ढोकामा पुग्ने चाहिँ थोरै मात्र छ भन्नुभएको छ। त्यो व्यक्तिहरू चाहिँ आज तपाईँ अनि म हुनुपर्छ। हालेलुया। समर्पण गरेर जिउने दिन आज हो, परमेश्वरको काम गर्ने दिन आज हो, बढ्ने दिन आज हो। तपाईँ र म एकजुट भएर परमेश्वरको महिमा गर्ने, ठाउँ ठाउँमा मिसानलाई खडा गर्ने, एकजुट भएर पाल तन्काउँदै जाने व्यक्तिहरू चाहिँ तपाईँ र म हुनुपर्छ। आमेन। आज तपाईँ र मैले त्यो मुकुट पाउने इच्छा गर्छौँ भनेदेखि चाहिँ नि तपाईँ र मैले परमेश्वरको क्रुस बोकेर हिँड्नै पर्छ। त्यो इच्छा, साँच्ची नै त्यो मुकुट पाउने इच्छा, परमेश्वरले राख्नुभएको योजना पुरो गर्ने हो भनेदेखि म रित्तिने आवश्यकता छ। किनभने जबसम्म म रित्तिँदैन त्यो ठाउँमा मैले मुकुट थाप्न योग्यको बन्नै सक्दैन। मेरो बोलाइ र विचारले म जहिले इन्कार गरिरहेको हुन्छु। त्यसै कारण पावलले पल पल यस्तो कठिनमा पुग्दै गर्दाखेरि भन्नुभएको छ, मैले कसलाई विश्वास गरेको छु म जान्दछु। हालेलुया। तपाईँ र मैले पनि कसलाई विश्वास गरेको छु जानेनौँ भनेदेखि त्यो ठाउँमा तपाईँ र म खडा हुन सक्दैनौँ। तपाईँ र म खडा हुनको निम्ति मैले कसलाई विश्वास गरेको छु, कसले चाहिँ मेरो निम्ति मोल चुकाएको छु भन्ने कुरा मैले जान्नुपर्छ। आमेन। किनभनेदेखि पावलले भन्नुभयो, मैले कसलाई जानेको छु, कसलाई विश्वास गरेको छु, उहाँले मेरो आत्मालाई पूर्ण सुरक्षा राख्नुहुन्छ। आमेन। तपाईँ र मलाई आत्मालाई सुरक्षा राख्ने येशू ख्रीष्ट, उहाँको रगतले मोल तिर्नु भएको छ। हो कि आराधना गर्दै गर्दै मलाई यति मन छुयो, साँच्ची नै उहाँमा रहेनौँ भनेदेखि चाहिँ हामी माछा पोखरीबाट निकाल्दाखेरि पुक्लुक्कै मर्छ, तर अहिले जिउँदै हेर्दै गर्दाखेरि सुन्दरी एकदमै असल बलियो देख्न सक्छ, तर आत्मा मर्छ। परमेश्वर कहिले पनि मरेको चाहनुहुन्न। अनि परमेश्वरले चाहिँ बलवान भएर अरूलाई खडा गर्ने छोराछोरीहरू बनेको परमेश्वर चाहनुहुन्छ। हामी किनभनेदेखि परमेश्वरले चाहेको व्यक्तिहरू चाहिँ के हो आज? त्यसै कारण तपाईँ र मैले चाहिँ आज इन्कार गर्नैपर्छ आफ्नो जीवनलाई। प्रभुलाई भन्छ, तपाईँ र मेरो बलले त सक्दैन। तपाईँ र मैले भन्नुपर्छ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई मध्यस्थ गर्नुहोस्, म तपाईँको वचनअनुसार जिउन चाहन्छु। म पल पल रुन्छु। यो वचन ल्याउँदै गर्दाखेरि तपाईँहरूले सोच्छ होला सजिलो छ, तर उभिँदै गर्दाखेरि मात्रै थाहा हुन्छ।
म कति आँसु बगाएको छु भन्ने कुरो परमेश्वरलाई थाहा छ। किनभनेदेखि त्यो अनुसार जिउन प्रभु मलाई सहायता गर्नुहोस्। त्यो लेखा त तपाईँले कहिले मलाई दिनुहुन्छ प्रभु, त्यो दिन म लातमा नपरोस्। मैले बोलेको कुराहरूमा चाहिँ तपाईँले दिनुभएको कुराहरू चाहिँ म जिउन सकाउँ, सिकाउन सकाउँ प्रभु। सिक्ने मात्रै नभएर त्यो ठाउँमा म जिउन मलाई सहायता गर्नुहोस्। म तपाईँको बल बिना, तपाईँको शक्ति बिना म केही गर्न सक्दैन प्रभु, मलाई सहायता गर्नुहोस् भनेर म पुकार्छु। अनि परमेश्वरले साँच्चै नै त्यो ठाउँमा मलाई सहायता गर्नुभएको छ। आमेन। त्यसै कारण तपाईँ र मैले नि आज हामीले इन्कार गरेर उहाँलाई पछ्याउनु पर्ने यीशु ख्रीष्टले रित्तेर तपाईँ र मलाई जीवन दिनुभयो। के तपाईँ र म एक अर्काको निम्ति रित्तिन सक्दैनौँ? एक अर्काको निम्ति तपाईँ र म क्षमा दिन सक्दैनौँ? एक अर्काको निम्ति हामी दया देखाउन सक्दैनौँ? आज परमेश्वरले चाहेको व्यक्तिहरू चाहिँ नि दयाले भरेको, किनभनेदेखि क्रुसलाई बोकेर जाँदै गर्दाखेरि रित्तेर आफूलाई खाली बनाएर यीशु ख्रीष्टलाई राखेको व्यक्तिहरू चाहिरहेको छ। आमेन। किनभनेदेखि त्यही व्यक्तिहरू आज यो ठाउँमा खोजिराख्नु भएको छ। तपाईँ र मलाई नि परमेश्वरले चाहेको त्यही हो। ए मेरो छोरा, ए मेरो छोरी, मेरो क्रुसलाई बोकेर हिँड। मेरो ख्रीष्टमा नम्र छ, सहने शक्ति छ, हरेक ठाउँमा जिउनको निम्ति ढाडस पाउने शक्ति छ। त्यहाँनिर सहन नसक्दै गर्दाखेरि मैले जसरी क्रुसको त्यो डन्डा बोक्दै गरी मलाई सहने शक्ति पिताले दिनुभयो, त्यही म तँलाई दिन्छु भनेर परमेश्वर पवित्र आत्मा दिनुभयो। आमेन। जब तपाईँ र मैले भन्छौँ नि, त्यो ठाउँमा तपाईँ र मलाई परमेश्वरले साँच्चै नै खडा गर्नुहुन्छ। साँच्चै नै तपाईँ र मेरो जीवनमा नि परमेश्वरको मनपर्दो छोरा अनि छोरीहरू हामी बन्न सक्नुहुन्छ। आमेन। किनभनेदेखि परमेश्वरको वचनले चाहिँ हामीलाई यसरी सिकाउँदछ। हामीले आज कस्तो जीवन जिउने हो भनेर हामीले आज नै निर्णय गर्नुपर्छ। भोलि गर्छु भनेर हुँदैन। आजको समय तपाईँ र मलाई सबैलाई एक लेभल दिनुभएको छ, 24 घन्टा। त्यो घन्टाभित्रमा मैले परमेश्वरलाई खोज्दैछ कि संसारमा म भुल्दैछ भन्ने कुरा मैले जान्नुपर्छ। जबसम्म मैले जान्दैनौ नि, त्यो भित्र मैले खोज्दैनौ नि, परमेश्वरबाट बाहिर रहने व्यक्तिसँग त परमेश्वर पनि हुनुहुन्न भनेर हामीले अस्ति कन्ठा गरेको छौँ 1 यूहन्नाको 1:9तिर। अनि ख्रीष्टमा नरहने व्यक्तिसँग परमेश्वर पनि हुनुहुन्न। जो मानिस चाहिँ ख्रीष्टमा स्थिर रहन्छ र त्यो पिता पुत्र दुवै हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। पिता पुत्र पवित्र आत्मा तपाईँसँग मसँग हुनुहुन्छ भने सब कुरो सम्भव छ। आमेन। उहाँले गर्नुभएको कामहरू आज तपाईँ र मैले गरेको परमेश्वर चाहनुहुन्छ, हेरिराख्नु भएको छ। आज तपाईँ र म खडा भएर यो ठाउँमा उभिएर प्रभु म तपाईँको निम्ति गर्छु, तपाईँको निम्ति अघि बढ्छु, तपाईँको निम्ति म नम्र हुन्छु, तपाईँको निम्ति म सही दिन्छु, तपाईँको निम्ति म रित्तिदिन्छु भन्ने व्यक्तिहरू चाहिँ आज खोजिराख्नु भएको छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन। आज त्यो व्यक्ति चाहिँ तपाईँ अनि म हुनुपर्छ। जबसम्म तपाईँ र मैले नि परमेश्वरको क्रुसलाई बोक्दैन नि, येशू ख्रीष्टले त्यो कल्चरमा हिर्काउँदै गर्दाखेरि म जहिले पनि स्योर गर्छु, म त्यो हेर्दै गर्दाखेरि म भक्क रुन्छु के, प्रभु यति पवित्र परमेश्वर, यति निष्कोट परमेश्वर, तपाईँमा पाप भनेको यति पनि थिएन। म को हो र प्रभु तपाईँले त्यस्तरी जीवन दिनुभयो? म चाहिँ को हो र प्रभु त्यस्तरी दाम चुकाएर तपाईँले सही दिनुभयो? म किन एकअर्काको निम्ति सहन सक्दैनौ बाबा? मलाई त्यो हृदय दिनुहोस् भनेर म प्रभुसँग रुन्छु। किनभनेदेखि तपाईँ र मैले आज प्रभुलाई क्रुस बोकेर हिँड्ने व्यक्तिहरू आज चाहिरहेको छ। किनभनेदेखि परमेश्वरले किन चाहनुभयो तपाईँ र मैले पनि एक अर्कालाई साहोस्, एक अर्कालाई परमेश्वरले गर्नुभएको प्रेमले प्रेम बढोस् भनेर चाहिँ आज तपाईँ र मलाई यो ठाउँमा खडा गर्नुभएको हो। आमेन। किनभनेदेखि येशू ख्रीष्टले किन जवाब दिनु भएन? तपाईँ र मैले पनि एकअर्कालाई जवाब नदियोस्, नम्र बनोस्, मेरो खातिर रित्तोस्, क्रुस बोकेर मेरो पछि आओस् भनेर परमेश्वरले देखाउनु मात्रै भएन, जिएर देखाउनु भयो। आमेन। आज तपाईँ र मैले पनि बोलेर मात्रै होइन, सुन्ने मात्रै होइन, त्यो ठाउँमा जिएर देखाउनु पर्नेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि त्यही व्यक्तिहरू आज तपाईँ अनि मलाई खोजिराख्नु भएको छ। हामी एक अर्काले भन्दै गर्दाखेरि हामी सहनै सक्दैनौँ। हामीले क्रुस कसरी बोकेको भन्छौँ? अब कसरी मैले येशू ख्रीष्टलाई विश्वास गरेको भन्छौँ? हामीलाई त परमेश्वरको वचनले भन्दछ, तिमीहरू त अब ख्रीष्टसँगै मरिसकेको छौ भनेदेखि त सब कुरो सहन सक्छौ। त्यो भनेको कुराहरू त केही जस्तो लाग्दैन, मेरो हृदय बोकेको कारणले कहिले चोट पनि लाग्दैन भन्नुभएको छ। जसले चोट बोकेर बस्छौँ नि, स्वर्गको राज्यमा त्यो पस्न पनि सक्दैनौँ। आज तपाईँ र मेरो जीवनमा चोटहरू बोकेर हामी बसेको छौँ भने प्रभुलाई भन्नुहोस्, प्रभु म यो कुरामा चाहिँ मैले चोट बोकेर हिँडिरहेको थिएँ, यो मेरो चोटलाई निको पार्नुहोस् प्रभु, तपाईँको रगतले धोइदिनुहोस्। म मानिलिन्छु प्रभु मैले गरेको हो, म जिउन सकेन हो प्रभु, म मानिलिन्छु, मलाई धोइदिनुहोस्। जब तपाईँ र मैले त्यो भन्छौँ नि, परमेश्वरले त्यो लागेको घाउलाई नै निको पार्नुहोस्। आमेन। अनि तपाईँ र म घाउ बोकेर, चोट बोकेर त्यो भित्र जान सक्दैन। उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यो पवित्र परमेश्वरलाई चाहिँ तपाईँ र म पनि पवित्र हुनुपर्छ, खोट हुनु हुँदैन। निष्खोट र निष्कलङ्क व्यक्ति बनेर त्यो ठाउँमा खडा हुनुपर्छ। एक दिन परमेश्वरले तपाईँ र मलाई आगोद्वारा जाँच्नुहुन्छ। अनि त्यो आगोबाट जाँच्दै गर्दाखेरि मेरो जीवनमा चाहिँ यो फलानाले भनेको खोट, चिलाले भनेको खोट मेरो मसँग छ भनेर म त्यो भित्र पस्न सक्दैन। छोरी, तैँले त यो चोट बोकेर आएको छ त, घाउ छ, मैले त क्षमा गर भनेर भनेको होइन र, किन क्षमा दिएन? अनि मत्तीको 6 को हामीले हेऱ्यौँ भने परमेश्वरको वचनले जसले क्षमा दिन्छ, तपाईँ र म असल छोरा असल छोरी तपाईँ र म साँच्चै नै बन्न सक्छौँ अनि त्यो ठाउँमा निर्णय गर्न सक्छौँ भनेदेखि तपाईँलाई सबैले उचाल्छ भन्ने चाहिँ छैन, मलाई उचाल्न भन्ने चाहिँ छैन। किनभनेदेखि परमेश्वरको वचनले छ दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 मा भन्दैछ, ख्रीष्ट येशूमा विश्वास गर्न भक्ति साथै जीवन बिताउनेहरू त सतावटमा पर्ने नै छ भन्दैछ। तपाईँ र मैले जान्नुहोस् कि एउटा कुरो मलाई पवित्र आत्माले के भन्यो भने, जसले तिमीलाई खेदो गर्छ त्यो मानिसलाई माया गर, जसले तिमीलाई खिल्लै गर्छ त्यो मानिसलाई प्रेम गर, त्यो मानिसको निम्ति प्रार्थना गर। किनभनेदेखि जब तपाईँ र मैले त्यो गर्छौँ नि, सबैभन्दा ठुलो परमेश्वरको आज्ञालाई पालन गर्नु भने नै एक अर्कालाई क्षमा दिनु हो, एक अर्कालाई प्रेम गर्नु हो। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज त्यो व्यक्तिहरू तपाईँ अनि मलाई परमेश्वरले भन्नुभएको छ कि साँच्ची नै तपाईँ र म आज एक अर्कालाई क्षमा दिन नसक्ने व्यक्तिहरू हामी हुनु हुँदैन। तपाईँ र मलाई परमेश्वरले क्षमा गर्नुभएको छ भने एक अर्का तपाईँ को हो र? तपाईँ र म त केही पनि होइन परमेश्वरको नजरमा, तर पनि खटाएर पठाएर उहाँले मोल तिरेको कारणले मूल्याङ्कन व्यक्ति छौँ। आमेन, हालेलुया। मूल्याङ्कन व्यक्ति छौँ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, यहाँनिर हामीले सिकाएको प्रार्थनाहरू पनि पाउँछौँ, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य आओस् भन्नुभएको छैन, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्। तपाईँको राज्य, परमेश्वरको राज्य ल्याउनको निम्ति सजिलो छ? परमेश्वरले यो पृथ्वीमा आउन सजिलो थियो? थिएन नि। आमामामा, चारैबाट परमेश्वरलाई त खेतो गर्ने र खोज्ने लखार्ने मान्छे मात्रै थियो। जतिखेर पनि त्यो बाइबल पढ्ने मान्छेहरू थियो है। हेर्नुहोस् है, म सही कुरो भन्न चाहन्छु, वचनमा भनेको छ, किनभनेदेखि बाइबल नपढ्ने व्यक्तिहरूले खेतो गरेको होइन येशू ख्रीष्टलाई। बाइबल पढेको, शिक्षा दिएको, भक्त भएको मान्छेहरूले नै येशू ख्रीष्टलाई इन्कार गरेको हो। फरिसी र सदुकीले, किनभने बारम्बार येशू ख्रीष्ट कहिले आउँछ त्यसलाई ढुङ्गाले हानेर यसै गरी फुकुरुक्कै पार्छ भनेर ढुकेर बसेको व्यक्तिहरू। तपाईँ र मलाई पनि आज स्वर्गीयको राज्य तपाईँ र म यो पृथ्वीमा पूर्ण गर्न चाहन्छौँ भनेदेखि तपाईँ र मलाई पनि ढुकेको मान्छेहरू तयार हुन्छौँ। तपाईँ र म के भन्नु? तपाईँ र मैले के भन्नुपर्छ? वचनमै लेखिएको छ, जसले आत्मा र शरीर नाश गर्न सक्दैनौँ त्यसलाई चाहिँ हामी डराउनुपर्छ। मानिससँग हामी डराउने होइन। परमेश्वरको निम्ति म केही गर्छु, मरे येशूको निम्ति मर्छु, बाँचे येशूको निम्ति बाँच्छु, म येशूकै क्रुस बोकेर म हिँड्छु भनेर निर्णय गर्ने व्यक्तिहरू चाहिएको छ। आमेन, हालेलुया। त्यो चाहिँ सबैभन्दा परमेश्वरको आज्ञा नै के हो? तपाईँ र मैले परमेश्वरको वचन अनुसार जिउनु। हालेलुया। परमेश्वरको वचनले भन्दछ पृथ्वीमा पुरो होस्, हामीले आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर यहाँ भन्छ। आज हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रो अपराधहरूलाई क्षमा गरेको छौँ। हालेलुया। तपाईँ र मैले चाहिँ मेरो भाइलाई मेरो बहिनीले मैले क्षमा दिएको छैन, प्रभु तपाईँको अगाडि गएर क्षमा गर्नु, क्षमा गर्दैन। यो सही कुरो हो, गर्दैन। मैले त यहाँ देखेको त आज भाइलाई त मैले क्षमा दिएको छैन भने मेरो परमेश्वरले कसरी दिनुहुन्छ? उहाँ त निष्ठुर र निष्कलङ्क परमेश्वर हुनुहुन्छ। त्यसै कारण मैले यो ठाउँमा क्षमा दिन आवश्यकता छ। आमेन। परमेश्वरले चाहेको चाहिँ त्यो क्षमा दिन आवश्यकता छ तपाईँ र मैले। जब मैले क्षमा दिन्छ नि, त्यो ठाउँमा असल चेला बन्न सक्छौँ, असल शिक्षा बन्न सक्छौँ, असल व्यक्तिहरू पवित्र पवित्र परमेश्वरले निर्माण गरेको छोराछोरीहरू निर्माण गरेर अघि बढ्न सक्छौँ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको। आज त तपाईँ र मैले बाइबल पढेको छौँ। जीवन कहाँ हो?
स्वतन्त्र कहाँ हो, प्रेम कसरी गर्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ। तर थाहा भएर मात्रै भएन रहेछ, जिउनु चाहिँ पर्नु रहेछ। हामी जिउनु चाहिँ पर्ने रहेछ। त्यो ठाउँमा कण्ठ गरेर पनि हुँदैन रहेछ, दिनरात पढेर पनि हुँदैन रहेछ। नपढ भनेको छैन है, पढ्नुपर्छ, खोज्नुपर्छ। अनि त्यो पढे अनुसार जीवनमा पनि आफूलाई लानुपर्ने रहेछ। अनि त्यो अनुसार जिएर चाहिँ हामी परमेश्वरको मनपर्दो छोरा अनि छोरी बन्न सक्ने रहेछौँ। आमेन, हालेलुया, प्रभुलाई महिमा भएको होस्। आमेन। अनि साँच्ची नै परमेश्वरले हामीलाई चाहनु भएको परमेश्वरको इच्छा र योजना चाहिँ यो हो। हालेलुया। आज तपाईँ र म यहाँ मात्रै सीमित नभएर हामीले पावलले जस्तै मिसालहरू बढाउने छोराछोरीहरू चाहिराख्नु भएको छ। तपाईँ र म मात्रै बाँचेर हुँदैन। गाउँ गाउँ ठाउँ ठाउँ मानिसहरू मरिरहेका छन्। तपाईँहरूमा त नेट छ, कति ठाउँमा नेट छैन, कति ठाउँमा बत्ती छैन, त्यो ठाउँहरूमा समाचार पनि पुगेको छैन। कति मानिसले म जस्तै क्रुसको हो भन्ने पनि थाहै छैन, के हो के हो, क्रुसको हो है। मेरो देउरानीले भन्ने, तपाईँ त आराधना गरेको मान्छे, के गरेको त अनि आराधना भनेको के हो भन्थे क्या, मलाई सोध्थ्यो। अब नचिनेपछि हामी कसैले नसिकाएपछि के हो के हो थाहै छैन नि। आज तपाईँ र मलाई थाहा छ, त्यसै कारण तपाईँ र मैले पनि आफू बलियो भएर अरूलाई बलियो भएर चाहिँ नि बनाएर चाहिँ नि हामी एक ठाउँमा बस्ने व्यक्ति होइन, फिजाउँदै जानुपर्ने व्यक्ति हो। हामी राज गर्दै जानुपर्ने व्यक्ति हो। यरुसलेमदेखि यहुदी यहुदी अन्त छेउसम्म चाहिँ साँच्ची भएर येशू ख्रीष्ट जिउँदो छ। जसरी स्थापना त्यो प्रभुको चेलालाई कसरी के गर्नुभयो, अनि चेलाहरूलाई प्रचार नगर है येशूको बारेमा, चुप लाग भनेर भनेको थियो नि। चेलाहरूले कोसँग विश्वास गरेको थियो र कसरी जीवन दिएको भनेको चाहिँ क्रुसलाई जानेको थियो नि। हामीले त मान्छेको कुरो सुन्ने हो कि परमेश्वरको कुरो सुन्ने? हामी त परमेश्वरको कुरो सुनेर अघि बढ्ने। मार्छ भनेर हामी डराउने होइन, किनभनेदेखि उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै उद्धार छ भनेर हामीले जानेको छौँ। जब स्थापनाले प्रचार गर्दै गयो नि, एउटा ढुङ्गा होइन हजारौँ ढुङ्गा खस्यो। तपाईँ र मैले क्रुस बोकेन भन्दा हजारौँ ढुङ्गा खस्दाखेरि त्यो मान्छेले पनि ढुङ्गा टिपेर हिर्काउँछ। किनभनेदेखि अनि त्यसै कारण चाहिँ उहाँले के गर्नुभयो, प्रभु यो मानिसहरूलाई क्षमा गर्नुहोस्, यो मानिसहरूको पापको दोष पनि यिनीहरूलाई नलागोस्, क्षमा गर्नुहोस् प्रभु। यसो ढुङ्गाले बङ्की बङ हजारौँ ढुङ्गा खस्दै यो स्वर्गीय उक्रिरहेको थियो। परमेश्वरको पुत्र येशू ख्रीष्ट पिताको दाहिनेपट्टि बसिराख्नु भएको थियो। आमेन। जबसम्म हामीले त्यो देख्दैन नि, हामीले त्यो ढुङ्गाले हिर्काएको सहन नै सक्दैनौँ। किनभनेदेखि हामीले सहन्नुपर्छ। त्यो स्थापनाले किन सह्यो? म कसलाई विश्वास गरेको छु र कसले मलाई चुनेको छु भन्ने उहाँले थाहा थियो। म मरे पनि मेरो आत्मा बाँचे पनि उहाँलाई नै म जीवन दिन्छु, म एक शब्द पनि बोल्दिनँ। प्रभु क्षमा गर्नुहोस्, यिनीहरूको रगतको पापको दोष पनि यिनीहरूलाई नलागोस्। त्यो बोक्नको निम्ति हामीले क्रुस बोक्नुपर्छ मण्डली परिवार। जबसम्म तपाईँले मैले क्रुस बोक्दैन तबसम्म हामीले भन्नै सक्दैनौँ। अलिकति छासक्कै केही आउने बित्तिकै बेलुन फुल्या चाहिँ फुल्छ मान्छे, फुट्छ नि। हो साँच्ची नै भनेको फुल्छ। हामीले त गहिरो कुरो बुझेनौँ भनेदेखि परमेश्वर किन आउनुभयो? मैले नि त्यो अब भन्दै गर्दाखेरि झन्डै खेदो गर्दै गर्दा त्यो मानिसलाई खेदो गर्दाखेरि हामीले नि त्यो मानिसलाई हेरेर जिउन झन् अझ बल पाउँछ। किनभनेदेखि हो खेदो गर्दै गर्दा बढ्न पाउँछ। तपाईँले अहिलेसम्म कसैले खेदो गरेको छैन भने तपाईँले परमेश्वरलाई प्रभु मात्रै भनिरहेको छ, परिपक्व चाहिँ भन्नुभएको छैन। जब तपाईँले निर्णय गर्नुहुन्छ नि लडाइँ सुरु हुन्छ। त्यो लडाइँमा विजय दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हारेस खानु भएन, निराश हुनु भएन। ओ फलानाले यस्तो भनेर, चिलानाले त्यस्तो भनेर भन्ने कुरोमा हामीलाई केही जस्तो लाग्दैन। किन? कसलाई विश्वास गरेर कसलाई कसको निम्ति जिइरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। आमेन। हो, त्यस्तो जीवन चाहिँ आज तपाईँ अनि म बन्नुपर्दछ। आमेन। प्रभुलाई महिमा भएको छ। हालेलुया।